यो ऐतिहासिक धार्मिक स्थल बागलुङ कालिका मन्दिरबाट म प्रत्यक्ष रूपमा जोडिएको छु र तपाईँहरूलाई आज चैत्राष्टमी मेलामा सबैलाई हार्दिक स्वागत छ। र म यसै सन्दर्भमा बागलुङ नगरपालिकाका मेयर नगरपिता आदरणीय बसन्त कुमार श्रेष्ठ दाजुसँग यो चैत्राष्टमी मेलाको बारेमा अत्यन्त छोटो मिठो उहाँको आफ्नो विचारहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु। बसन्त दाइलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
अनि यो हाम्रो चैत्राष्टमी मेलाको औचित्यको बारेमा यसो पुष्टाइ गरिदिनु न।
यो चैत्राष्टमी मेला हामीले चाहिँ इतिहासलाई हेर्दै गर्दाखेरि आज 591 वर्ष पुरानो चाहिँ एउटा इतिहाससँग जोडिएको छ। पाल्पाका सेन राजाका छोरी राजकुमारीलाई पर्वतका राजासँग विवाह गराउने क्रममा यहाँ चाहिँ डोलामा ल्याउँदै गर्दाखेरि, यहाँ चाहिँ बिसाउँदै गर्दाखेरि कालिका भगवती माई म यहाँ नै बस्छु भनेर चाहिँ यहीँ चाहिँ दिएको उपहार चाहिँ अब यहाँबाट चाहिँ नचलिसकेपछि यसरी कालिका भगवती माईको यहाँ चाहिँ स्थापित भएको चाहिँ किंवदन्तीहरू हामीले पाउन सक्छौँ, त्यसका इतिहासहरूमा पढ्न पाउँछौँ। र तत्पश्चात एउटा शक्तिपीठको रूपमा चाहिँ स्थापित भइसकेपछि यहाँ चाहिँ पूजाआजा गर्ने चलन संस्कारको विकास भयो र विशेष गरेर चैत्राष्टमी मेला आजको दिनलाई चैत्राष्टमीलाई चाहिँ चैते दशैंको रूपमा चाहिँ मनाउने एउटा संस्कारको रूपमा विकास भयो। र विगतमा यहाँ बागलुङमा गाडी नआउँदै गर्दाखेरि पनि विभिन्न जिल्लाबाट चाहिँ 25-30 जिल्लाबाट मान्छेहरू हिँडेर महिनौ दिनसम्म हिँडेर र महिनौ दिनसम्म मेला लाग्ने गर्थ्यो। र चाहिँ आज चाहिँ सवारी साधनको आगमनसँगै आज झन्डै 3 लाखभन्दा बढी चाहिँ श्रद्धालु भक्तजनहरूले यो मन्दिरमा आएर पूजाआजा गर्ने चाहिँ त्यो किसिमको एउटा चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। र यसलाई व्यवस्थापकीय पक्षमा यो मेलालाई अझ बृहत बनाउनको लागि विगतमा उद्योग वाणिज्य सङ्घ, यहाँका सामाजिक व्यक्तित्वहरू, स्थानीय सरकारहरू, राजनीतिक दलहरूदेखि लिएर बागलुङवासीहरूले र कालिका भगवती गुठी आफैले पनि त्यो किसिमको व्यवस्थापकीय पक्षमा विभिन्न किसिमको मेलाहरू आयोजना गरेर यहाँ चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गरेको छ। त्यो मात्र नभइकन यहाँ स्थानीय उत्पादनहरूको प्रवर्धन गर्ने, जस्तै कृषि औजारहरूका कुराहरू, कुटो, कोदालो, घन, बन्चरो, हँसियादेखि लिएर त्यसपछि घरेलु उत्पादनहरू जस्तै ठेक्का, डालो, थुन्से, नाङ्लो यस्ता किसिमका चाहिँ उत्पादनहरूको पनि प्रवर्धन गर्ने चाहिँ गरिन्छ। र आजको व्यवसायबाट चाहिँ मान्छेहरूले विगतमा भन्ने गरिन्थ्यो, आज एक दिनको व्यवसायले, चैत्राष्टमीको व्यवसायले एक वर्षसम्म चाहिँ चल्ने, आफ्नो चाहिँ घर परिवार चल्ने त्यो किसिमको संस्कारको विकास भएको पनि हामीले सुन्न पाउँछौँ।
एकदम धन्यवाद दाजु। हाम्रो विगतमा भन्दा अहिले यो चैत्राष्टमी मेलालाई थप व्यवस्थित र थप आकर्षक गर्नको लागि विगतमा भन्दा फरक योजनाहरू के के ल्याउनु भएको छ, त्यो विषयमा चाहिँ केही छ?
होइन, अहिले चाहिँ धेरै संस्कारको परिवर्तन भइसकेको छ। मन्दिरको व्यवस्थापकीय पक्षमा आज हामी चाहिँ नेपालकै सबैभन्दा सफा चाहिँ मन्दिर परिसर भनेर भन्ने दाबी पनि गरेका छौँ। यसलाई विश्व सम्पदा सूचीमा राख्नको लागि प्रयत्न पनि भइरहेको छ। र यहाँबाट चाहिँ अहिले चाहिँ कालिका भगवती गुठीले पनि त्यो किसिमको व्यवस्थापकीय पक्षलाई चाहिँ चुस्त बनाइरहेको छ, कार्यक्रमको आयोजना पनि गरिरहेको छ। यहाँ चाहिँ प्राथमिक उपचारदेखि लिएर पिउने पानीको व्यवस्थादेखि लिएर बलि दिनेदेखि लिएर पूजाआजा गर्ने सिस्टमका कुराहरूदेखि लिएर धेरै कुराहरूमा प्रचार प्रसारका कुराहरू, सवारी साधनका चाहिँ व्यवस्थापन कुराहरू, पार्किङका कुराहरूदेखि लिएर सबै कुरामा एउटा चुस्त व्यवस्थापनका साथ यो चाहिँ मेलालाई अगाडि बढाइएको छ।
धेरै धेरै धन्यवाद हजुरको एकदम अमूल्य विचारको लागि दाजु।